प्रतिनिधि सभा कानुन न्याय तथा मानवाधिकार समितिका सचिवज्यू, आजको यस छलफल समारोहका माननीय कानुन न्याय तथा मानवाधिकार समितिका सभापतिज्यू, कानुन न्याय तथा मानवाधिकार समितिका माननीय सदस्यज्यू, मेयर साहब, त्यसै गरी वडाध्यक्षज्यू, डिएफओ साहब र यस कार्यक्रममा उपस्थित हुनुभएका समितिका अधिकृत कर्मचारी साथीहरू र अन्य उपस्थित सम्पूर्ण बेलका नगरपालिका वार्ड नम्बर 1, 2, 3 का उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एकदम महत्त्वपूर्ण विषयमा चाहिँ छलफलको क्रममा उपस्थित भयौँ।
एकछिन है औ नन्दीजी, बस्नु न एकछिन।
केही कुराहरू तपाईँहरूका सुझाव लिखित र मौखिक रूपमा पनि आए र म प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिका माननीय सभापतिज्यू लगायत समिति समक्ष यो जनताहरूले उठाएका जेन्युन मागहरूलाई यहाँ नीतिगत रूपमा सम्बोधन गर्नुपर्ने विषय पनि उठेका छन्, कानुनमा संशोधन गर्नुपर्ने विषय पनि उठेका छन्, व्यवहारिक रूपमा सम्बोधन गर्नुपर्ने विषय उठेका छन्, राहतमा सम्बोधन गर्नुपर्ने विषयहरू पनि उठेका छन्। र यो सुनसरी र मोरङको चाहिँ कुन क्षेत्र कहाँदेखि हो भनेर चाहिँ विशेष गरी त्यो नागरिकहरू कतातिरका हुन्, कोही दोहोरो जस्तो पनि भइराखेको एउटै परिवारको सदस्य, कोही सुनसरीको नागरिकता, कोही उदयपुरको नागरिकता, कुनै चाहिँ क्षेत्र सुनसरी, कुनै क्षेत्र चाहिँ उदयपुर भइराखेको अवस्थामा पनि यो सीमाङ्कनको विवाद पनि गत विगतदेखि नसुल्टेको हुनाले यसलाई पनि एउटा नीतिगत रूपमा मध्यवर्ती क्षेत्रको सीमाङ्कनको पनि एउटा टुङ्गो लगाउनु पर्ने भन्ने विषय पनि यहाँ देखिएको छ। विशेष गरी मानवाधिकारको पाटोबाट मध्यवर्ती क्षेत्रमा बस्ने जनताका समस्याहरू के के रहेछन् त भनेर हामीले बुँदामा केलाउँदाखेरि मध्यवर्ती क्षेत्रमा बस्ने करिब यो 2 नम्बर वडामा मात्रै 1400 घर परिवार बढी प्रभावित, सबैभन्दा बढी प्रभावित र 100% झन्डै झन्डै चाहिँ जनता बसेको 5000 जनसङ्ख्या, झन्डै झन्डै 3200-3500 मतदाता रहेको चाहिँ यो 2 नम्बर वडा। यहाँको जनताहरूको चाहिँ एकचोटि चाहिँ त्यो सुकुम्बासी समस्या समाधान आयोग, अब अहिले परिवर्तित भूमि व्यवस्था आयोगबाट चाहिँ नाप जाँचको केही एउटा प्रक्रिया पुगेको, त्यतिखेरै त्यो आयोग विघटन भएको, कुनै निष्कर्षमा नपुगेको एउटा सानो केही हिस्साहरू चाहिँ यहाँको जनताहरूले, यहाँको कृषकहरूले पाएको अवस्था छ। अब यसलाई चाहिँ यहाँको जनताको मूल माग के देखियो भन्दा हामी लाल पूर्जा पाउने हो भनेदेखि हामीलाई त्यो लाल पूर्जा वितरण गर्नु पर्यो कानुनी रूपमा, कानुन संशोधन गरेर। अहिले देखिएकै ऐन र कानुनको व्यवस्थाले लगभग र सर्वोच्च अदालतको चाहिँ निर्णयले पाउने जस्तो अवस्था चाहिँ छैन भन्ने हाम्रो छलफलबाट चाहिँ ती कुराहरू देखियो।
उहाँले
तर यही मध्यवर्ती क्षेत्रभित्र निजी जमिन 61 सालमा तत्कालीन नेपाल सरकारले यो 4 किल्ला चाहिँ तोकेको रहेछ। यहाँदेखि यतासम्म पूर्व, पश्चिम, उत्तर, दक्षिण र 4 किल्ला मध्यवर्ती क्षेत्रको तोक्दाखेरि निजी जमिन पनि यो मध्यवर्ती क्षेत्रभित्र पर्यो। तर भइरहेको अहिले नै जमिनहरू जो जनताले चाहिँ जोतबोक गरेका छन् त्यसलाई नम्बरी गर्न पाएदेखि एउटा लाल पूर्जा हुन्थ्यो, भोलि गएर खरिद बिक्रीको विषय बरु त्यो दोस्रो पाटो हुन्थ्यो, राहत लिनलाई त कम्तीमा त्यो लाल पूर्जा भएपछि चाहिँ सजिलो हुन्थ्यो भन्ने एउटा जनताको महत्त्वपूर्ण मानवाधिकारसँग जोडिएको विषय चाहिँ म पनि उहाँहरूको चाहिँ भनाइ समिति समक्ष राख्न चाहन्छु। एउटा त्यो विषय छ। दोस्रो विषय भनेको अहिलेको राहत दिने हाम्रो मापदण्ड कार्यविधिमा के रहेछ भने बाली भित्र्याइसकेपछि भण्डारण गरेको ठाउँमा चाहिँ त्यो जङ्गली जीवजन्तु आएर नष्ट गर्यो भने त्यसको चाहिँ मूल्याङ्कन गरेर यति प्रतिशतसम्म पाउने भन्ने, तर लगाइराखेको बाली बोटैमा चाहिँ अब उहाँको 3 बिघा भन्नुभयो अघि एकजना भाइले, त्यो क्षति भयो भने त्यो बोटैको बालीको चाहिँ नदिने भन्ने रहेछ। यसमा पनि कति प्रतिशतसम्म पाउने हो त बोटको बालीले, यसलाई पनि न्यायोचित हुन्थ्यो, किनभने भण्डारण गरेकोले 100% राहत पायो भने बोटैमा क्षति भएकोले यति प्रतिशत पाउने भनेर त्यो कार्यविधिमा संशोधन गरिदियो भनेदेखि चाहिँ त्यो नसकिने पनि छैन।
आज एउटा यहाँ हाम्रो संसदीय मानव तथा
तत्काल जनतालाई केही न केही राहत हुन्थ्यो। भलै बोटमा उनीहरूले पनि 100% नपाउला, 50 पाउने हो कि 70 पाउने हो कि कति हो त, त्यो पनि कार्यविधिमा एउटा व्यवस्था हुन सक्यो भनेदेखि जनतालाई एउटा राहत हुने रहेछ भन्ने हामीले महसुस गरेका छौँ।
सांसदज्यूहरू आउनुभएको छ। यहाँ त आज संसदज्यू आउनु आएन है,
अनि अब अन्य कुराहरूमा चाहिँ पूर्वाधार विकासमा यहाँ बाटोघाटोहरू खल्ट्याङ खुल्टुङ छ, किनभने मध्यवर्ती क्षेत्रभित्र कुनै पनि विकासका योजनाहरू चाहिँ लान पाइँदैन।
म त आउनेवाला थिएँ, यहाँबाट सुन्छु। यहाँ अर्को एउटा वार्ड इन्चार्ज आएको छ कि उनीहरूले सादा भन्नुहुन्छ, म त एमाले नेता पनि गएको छैन।
यहाँ खालि एउटा विद्युतको व्यवस्था, ग्राभेल सामान्य रोडहरू मात्रै भएको अवस्थामा पनि बसोबासोको चाहिँ एउटा स्थायित्वको विषयमा कानुनी र नीतिगत रूपमा व्यवस्था भइदिएदेखि सरल हुन्थ्यो भन्ने पनि विषय जनताहरूको चाहिँ रहेको छ।
के गर्नु, भोलि म यहाँ पुरन्दमा आउने होइन, अलिक पछि पुरन्द, अनि पुरन्दबाट
र अब कहिले 24वटा हात्ती, अब जङ्गली जनावरहरू आउने र अर्को त्यो यहाँहरूलाई प्रश्न एकजना भाइले राख्नु पनि भएको छ, मध्यवर्ती क्षेत्रभित्र 150देखि 200सम्म भैँसीहरू, घराइसी घरपालुवा भैँसीहरू त्यहाँ रहेका।
भोलि अन्दाज कति ल ल, म आज अलिकति हतार भएन।
अर्को चाहिँ के छ भने उहाँहरूले लाख भन्नुभएको छ, नभए पनि हजारौँ सङ्ख्यामा चाहिँ घरपालुवा चाहिँ गाई गोरु त्यहाँ भएका र केही सीमित व्यक्तिहरूले ती गाई गोरुका बाछा बाछीहरू चाहिँ बिक्री वितरण गरेर चाहिँ त्यसबाट लाभ लिइराखेको पब्लिकको चाहिँ एउटा गयो भने जरिमाना हुने, उसलाई चाहिँ जफत हुने लगायतको हुने।
ल ल म।
तर 50 अब 1 लाख 1.5 लाख भन्नुभएको छ उहाँले त, मलाई सङ्ख्या यकिन भएन। तर ठुलो सङ्ख्याको गाईबस्तुहरू चाहिँ त्यहाँ पालेर छापै लगाएर, अहिले यहाँ भन्नु भएन कसैले पनि, तर त्यहाँ गाईबस्तु बाछाबाछीहरूमा कसैमा हँसियाको छाप, कसैमा त्रिशुलको छाप, कसैमा के को छाप भएर चाहिँ आफ्ना पहिचान गर्ने र त्यसका बाछाबाछी आदि इत्यादि चाहिँ बिक्री वितरण गर्ने पनि गरिराखेका छन् भन्नुभएको छ।
स्वस्तिकको छ। स्वस्तिक
यसमा हाम्रो स्थानीय प्रशासनबाट पनि वस्तुनिष्ठ रूपमा बुझेर को रहेछ त्यस्तो खालको चाहिँ त्यहाँभित्र चाहिँ पालन गर्ने, पशुपालन गर्ने हाम्रो चाहिँ निकाय छ, त्यहाँ सुरक्षा निकाय छ, नेपाली सेना छ, चाहिँ हाम्रो चाहिँ वार्डेन कार्यालय लगायतका छन्। यी विषयमा पनि हामी यता हेर्छौँ। यो विषय पनि जनताहरूले उठाउनु भएको विषय छ। अघि त्यो छापको वस्तुहरूको चाहिँ त्यति उठाउनु भएन, मैले यहाँ राखिदिएँ। र यी यावत समस्या छन्। यो सिङ्गो जुन वडामा हामी बसेका छौँ यो झन्डै झन्डै 100% चाहिँ 5-6 हजारभन्दा बढी जनसङ्ख्या, 3200भन्दा बढी मतदाता भएको चाहिँ र यत्रो आबादी क्षेत्र चाहिँ अब हामी कसरी चाहिँ के गर्ने भन्ने पनि छ, एउटा भू स्वामित्व लगायतका विषय छन्। यिनै विषयहरूलाई र जनताहरूले उठाएका मागहरूलाई समितिले चाहिँ सम्बोधन गरेर नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै तहका सरकारहरूलाई निर्देशन दिएर मध्यवर्ती क्षेत्रमा बस्ने जनताहरूलाई बाढी पहिरोको समस्या छ, अरूले त भन्नु भएन। गत वर्षको चाहिँ असोजको 11 र 12 गते आएको बाढीले यहाँ ठुलो चाहिँ धनजनको क्षति भयो। हामीले राहत चाहिँ तत्कालीन त केही दियौँ, तर दिगो उहाँहरूको व्यवस्थापन गर्न सकिएन। पुनर्वासको कार्यक्रम चाहिँ एनडिआरआरए हाम्रो विपद प्राधिकरणबाट चाहिँ आयो, ल त्यहाँका लाभग्राहीको सूची पठाउनुहोस् भन्यो, त्यो त लाल पूर्जा भएको व्यक्ति चाहियो। लाल पूर्जा कसैसँग नभएकोले हाम्रो एकैजना मान्छेले पनि कोशी प्रभाव बाढी पीडितबाट चाहिँ गत वर्ष चाहिँ लाखौँ करोडौँको क्षति हुँदाखेरि चाहिँ सामान्य हामीले चाहिँ यही जिल्ला तहमा दिएकोदेखि बाहेक अरू दिन पाएनौँ, किन भन्दा पुनर्वास पनि गर्न पाएनौँ लाल पूर्जा नभएका कारणले।
पुर्जै थिएन।
यस्ता नीतिगत कुराहरू विषयलाई पनि समितिले सम्बोधन गरोस् भन्दै मैले यो संक्षिप्तमा यिनै कुराहरू राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।